दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार लिएर उपस्थित भएका छौँ। विशेष गरी पछिल्लो समय गणतन्त्रवादी नेताहरूसँग नेपाली जनताहरू अत्यन्तै आजित भएपछि पूर्व राजा ज्ञानेन्द्र शाह सक्रिय देखिएका छन् र राजा देश बचाओ भन्दै आन्दोलन नारा लगायतका र्यालीहरू गर्न लागेका छन्। यसैबीच पूर्व राजा आज पोखरामा छन् भने राजावादीहरूले भव्य स्वागत गरेका छन्। गणतन्त्रवादी दलहरू दर्शक महानुभावहरू तर्सिएका छन्। यसैबीच पूर्व राजा ज्ञानेन्द्र शाह पोखरा आएका हुन्। आइतबार समिट एयरको हेलिकप्टर मार्फत पोखराको पुरानो एयरपोर्ट झरेका उनलाई नेपाल प्रज्ञायिक मञ्चका संयोजक वरिष्ठ सांस्कृतिकविद तथा नेपाल ऋषिको उपमा प्राप्त प्रज्ञा डाक्टर जगमान गुरुङ सहितका समर्थकहरूले भव्य स्वागत गरेका हुन्। बाजागाजासहित राजा देश बचाऊ भन्दै उनीहरूले र्याली पनि गरेका थिए। यसैबीच पोखरा एयरपोर्ट पुगेका समर्थकहरूले पूर्व राजाकै उपस्थितिमा राजा देश बचाऊ लगायतका नारा लगाएका थिए भने डाक्टर जगमान गुरुङका अनुसार आइतबार राजालाई स्वागत मात्र गरिएको हो। पछिल्लो समय राजा विभिन्न कार्यक्रममा सक्रिय हुँदै आएका छन्। देशमा गणतन्त्र आए जस्तो नभएको, देशका जनताहरूले दुःख पाएको, नेपालको भूमि नै विदेशी दलालहरूलाई बेच्न लागेको लगायतको अभिव्यक्ति दिएपछि उनको क्रेज झनै बढ्दै गएको छ। राजासँग दोहोरो संवाद पनि नभएको आजको कार्यक्रममा बताइएको छ। मेरो कानमा गएर खासखुस गर्ने बानी छैन। स्वागतमा उपस्थित भएकाहरूलाई परिचय गराए। उनले भने मौका मिले आफ्ना कुरा राखौँला। राजाको स्वागतको लागि गुरुङकै संयोजकत्वमा 1111 जनाको समिति गठन गरिएको राप्रपाका केन्द्रीय सदस्य अरुण गिरीले जानकारी दिएका हुन्। उनका अनुसार राजा दुई साता पोखरा नै बस्नेछन् भने यसैबीच पोखराको रूपकोट रिसोर्टमा रहँदा उनले शुभेच्छुकहरूसँग भलाकुसारी गर्नेछन्। त्यसपछि शक्तिपीठ र जिल्लाहरूको भ्रमण गर्ने पनि उनले बताएका छन्। राजपरिवारका सदस्यहरू समेत पोखरा झरेका छन्। उनी राजनीतिकमा तथा देश हाँक्ने स्थितिमा रहेको पनि कतिपयले बताउने गरेका छन्। पछिल्लो समय दुर्गा प्रसाई लगायत राजेन्द्र लिङ्गदेन शीर्ष नेताहरू ज्ञानेन्द्र शाही लगायतले राजा देश बचाउको नारा निकै घन्काएका छन्। नेपालमा राजतन्त्र चाहिन्छ, नेपालमा हिन्दू राष्ट्र बनाउनु पर्दछ, राजालाई फेरि फर्काउनु पर्छ, गणतन्त्रवादी दलहरूले अभिभावकीय राजतन्त्र फर्काउनु पर्छ, गणतन्त्रवादी दलहरूले देशलाई खर्लपी पारे, भ्रष्टाचारीहरूले देशलाई चुलुमै डुबाए, देश बेच्न आँटे भनेर आरोप पनि लाग्ने गरेको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? पूर्व राजा ज्ञानेन्द्र शाह आइतबार राजपरिवारसहित पोखरा आइपुगेका हुन्। समिट एयरको चार्टर जहाज मार्फत आएका उनलाई पोखरामा समर्थकहरूले उत्साहपूर्वक स्वागत गरेका थिए। पूर्व राजा ज्ञानेन्द्र शाह आज राति रूपकोट रिसोर्टमा बस्नेछन् भने उनको पोखरा बसाई दुई सातासम्म रहने भएपछि गणतन्त्रवादी दलहरू अतालिएका छन्। भ्रमणलाई विशेष बनाउन विभिन्न सांस्कृतिक तथा धार्मिक कार्यक्रमको तयारी भएको छ। यस क्रममा उनले विभिन्न मठ मन्दिर दर्शन, पूजापाठमा सहभागी हुने र स्थानीय व्यक्तिहरूसँग भेटघाट गर्ने, देशको परिस्थितिबारे बुझ्ने कार्यक्रम रहेको छ। उनका समर्थकहरू ज्ञानेन्द्र शाहको यो भ्रमणलाई आस्थासँग जोडेर हेरिरहेका छन्। पछिल्लो समय नेपालमा हिन्दू राष्ट्र आउनुपर्ने, हिन्दू राष्ट्र कायम गर्नुपर्ने नेपाललाई भन्दै दर्शक महानुभावहरू निकै आवाज पनि उठ्ने गरेको छ। दुर्गा प्रसाईले पनि राजतन्त्र फर्क्याउनु पर्ने लगायतका विभिन्न आन्दोलनहरू थालेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, यता भने संसदीय दलहरू यति बेला लडामती गरेर देशलाई भड्खालोमा हाल्ने काम गरेको भनेर आरोप पनि खेप्ने गरेका छन्। पछिल्लो समय नेकपा एमाले र नेकपा माओवादी केन्द्र प्रमुख प्रतिपक्षी दलहरू लगायतका नेताहरू एक अर्कामाथि खनिँदै आएका छन्। यसबारे के भन्नुहुन्छ? नयाँ भनिएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई प्रतिशोध साधेर केपी शर्मा ओलीको सरकारले जेल हालेको भनेर उनैको पार्टी तथा उनका समर्थकहरूले बताउने गरेका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले बाहिर भाषण गर्ने तर जनताहरूमाझ भाषण गर्ने र झोक्काउने, तर भित्र पार्टीभित्र भ्रष्टाचारीहरूलाई बचाउने तर केही पनि नबोल्ने लगायतका आरोप पनि लाग्ने गरेका छन्। यसबारे पनि तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। 2084 को चुनावमा तपाईँहरूले कसलाई भोट हाल्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, देशमा नेतृत्व गर्ने जस्तो सक्षम नेता को होला? यसबारे प्रतिक्रिया दिनुहोला।
दर्शक महानुभावहरू, नेपाली काङ्ग्रेससँग सत्ता सहकार्यमा रहेको नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले सत्ता बाहिर रहेका कम्युनिस्ट पार्टीहरूसँग सहकार्यको प्रस्ताव गरेको खुलासा भएको छ। सरकारले जारी गरेका 6वटा अध्यादेश संघीय सांसदबाट स्वीकृत गराउन सरकारलाई सकस परेपछि महासचिव शङ्कर पोखरेलले कम्युनिस्ट पार्टीहरूबीचको ध्रुवीकरणको आवश्यकता उलाएका हुन्। राष्ट्रिय सभामा जनता समाजवादी पार्टी नेपालको 3 सिट निर्णायक देखिए पनि उसले अध्यादेश स्वीकृत गराउने सरकारको प्रस्तावमा सघाउन तयार नभएपछि उक्त समस्याको गाँठो फुकाउन महासचिव शङ्कर पोखरेलले शनिबार नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनसँग टेलिफोन वार्ता मार्फत सहयोगको आग्रह गरेका थिए। तर केपी शर्मा ओलीसँग चिडिएर अध्यादेशको सशक्त विरोधमा उत्रिएको नेकपा माओवादीले पोखरेलको प्रस्तावलाई ठाडै अस्वीकार गरेको समाचार प्रकाशित भएको थियो। नेता वर्षमान पुन अनन्तले उक्त वार्ताको विषय मिडिया मार्फत नै सार्वजनिक गरिदिएपछि महासचिव शङ्कर पोखरेलले अनौपचारिक वार्ताको कुरा समेत बाहिर ल्याएकोमा पुनप्रति असन्तुष्ट तथा रुष्टता व्यक्त गरेका हुन्। यसैबीच आइतबार बिहान सामाजिक सञ्जाल मार्फत उक्त रुष्टता सार्वजनिक गर्दै आफ्नो आग्रह दीर्घकालीन राजनीतिमा कम्युनिस्टहरूबीचको ध्रुवीकरणका लागि रहेको स्पष्टीकरण दिएका छन्। तर पुनले उक्त कुरा नबुझी अनौपचारिक कुरालाई बाहिर ल्याएको उनको आरोप रहेको छ। उनले वर्षमानलाई फोन गरेकै कारणले बलियो राष्ट्रिय शक्ति निर्माणको आवश्यकता र औचित्य खण्डित भएको माओवादीका नेता कार्यकर्ताको प्रचारबाजी वचपन भएको समेत बताउँदै अन्तत कम्युनिस्ट पार्टीको सहकार्यका लागि नेकपा एमालेका महासचिवले प्रस्ताव गरेको खुलासा भएको हो। यसबारे दर्शक महानुभावहरू तपाईहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, यता भने पत्नीसहित नागार्जुनका मेयर बस्नेत विरुद्ध अख्तियारले दोस्रो भ्रष्टाचारको मुद्दा दायर गरेको छ। काठमाडौँको नागार्जुन नगरपालिकाका निलम्बित मेयर मोहन बस्नेत विरुद्ध अर्को मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उनी विरुद्ध 8,69,86,105 रुपियाँ 69 पैसा भ्रष्टाचार गरेको ठहर गर्दै आइतबार विशेष अदालतमा मुद्दा दायर गरेको हो। यसैबीच गैरकानुनी सम्पत्ति आर्जन गरेको अभियोगमा अख्तियारले मोहनकी पत्नी उर्मिलामाथि पनि मुद्दा दायर गरेको छ। जग्गा प्लाटिङमा अनियमितता गरेको भनी उनी विरुद्ध यसअघि नै भ्रष्टाचार मुद्दामा दायर भएको छ। हाल उनी निलम्बित अवस्थामा छन्। अख्तियारका प्रवक्ता नरहरि घिमिरेका अनुसार बस्नेतले पदीय मर्यादा विपरीतका कार्यहरू गरी गैरकानुनी सम्पत्ति आर्जन गरी भ्रष्टाचार गरेको उजुरी परेसँगै अनुसन्धान सुरु गरिएको थियो। यस सम्बन्धमा अनुसन्धान हुँदा बस्नेत र उनका परिवारले जाँच अवधिमा कुल 19,95,74,862 रुपियाँ 25 पैसा अवैध आर्जन गरेको देखिएको बताइएको छ। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले दर्शक महानुभावहरू, यता भने प्रचण्डलाई तपाईँकै साथीले क्यान्टोनमेन्टको अरबौं रुपियाँ दुबई र लस भेगसको क्यासिनोमा छ भन्दैछन् भन्दै यति बेला नेकपा एमालेका सांसद तथा पूर्व कानुन मन्त्री पदम गिरीले प्रमुख प्रतिपक्षी दलको र पूर्व प्रधानमन्त्री समेत जस्तो पदमा बसेका व्यक्तिले आधारहीन र सामाजिक सञ्जालको हल्लाका कुरालाई संसदीय छानबिनको विषय बनाएको भन्दै आपत्ति जनाएका छन्। गिरीले प्रचण्डको सांसदमा दिएको पछिल्लो अभिव्यक्ति तर्क र तथ्यहीन र घृणा फैलाउने खालको रहेको भन्दै आधारहीन कुरामा छानबिन गर्ने हो भने प्रचण्ड स्वयं छानबिनको दायरामा आउनुपर्ने उनले बताएका छन्। पदम गिरीले भने बजार हल्लाको नीच विषयलाई लिएर पूर्व प्रधानमन्त्रीले स्विस ब्याङ्कको पैसा कम्बोडियाको लगानी छानबिन गरौँ भनेर प्रधानमन्त्रीलाई लाञ्छित गर्ने हो भने हिजो तपाईसँग लडेका साथीहरूले भनिरहेका छन् क्यान्टोनमेन्टको अरबौं रुपियाँ दुबईका ब्याङ्कमा छ, खोज्नु पर्दछ भनेर। हिजो युद्धको बेला ब्याङ्कको लुटपाट गरेको पैसा जति अमेरिकाको लस भेगसको ठुलो जुवा घरमा लगानी भएको छ भन्ने प्रचार पनि भइरहेको छ। कि अब हामी यस्तै प्रचारको पछि लागेर संसदीय छानबिन समिति बनाउनै पर्दछ भनौँ? तपाईबाट हामीले त्यही अपेक्षा गर्ने हो। त्यसैले प्रतिपक्षी नेताले आफ्नो अभिव्यक्ति तथ्य र संयमका आधारमा दिनुपर्ने पदम गिरीले बताएका छन्। दर्शक महानुभावहरू, यता भने अध्यादेश सांसदको कार्यसूचीमा आउने बित्तिकै आवश्यक निर्णय लिन्छौँ भन्दै उपेन्द्र यादवले प्रतिक्रिया दिएका छन्।
जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले सरकारमा जान कुनै बार्गेनिङ नगरेको स्पष्ट पारेका छन्। आइतबार सांसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै अध्यक्ष यादवले पार्टी सरकारमा जाने अवस्थामा नरहेको भन्दै सरकारमा जान कुनै बार्गेनिङ नगरेको स्पष्ट पारेका छन्। उनले आफ्ना पार्टी र आफू विरुद्ध नियोजित रूपमा चलाइएको भ्रममा कुनै सत्यता नरहेको जिकिर गरेका छन्। अध्यक्ष यादवले सरकारले ल्याएको अध्यादेश सांसदको कार्यसूचीमा आउने बित्तिकै आवश्यक निर्णय लिइने बताएका छन्। अध्यादेशका बारेमा पार्टी अध्ययनकै क्रममा रहेको उनले बताए। उनले आफ्नै पार्टीका कारण अध्यादेश नअड्किएको समेत बताएका छन्।